बाफ्रे बाफ्रे बाफ्रे, 21 घन्टा पुग्दा पुग्दै 5.5 मिलियनले हेरिसकेका छन्। रवि लामिछानेको पावरलाई चाहिँ मान्न पर्छ। साथीहरू, कुरा उही हो, कुलमान घिसिङको विरुद्धमा सरकारप्रति साङ्केतिक आन्दोलन गरेका थिए रवि लामिछानेले, जो 1 मिनेट 22 सेकेन्डको भिडियोमा उनले लाइभमा आएर एकछिन हेरेर अनि लाइट निभाएर उनले क्यान्डल जलाएर बसेका थिए। यसको मतलब अब उहाँले हाम्रो नेपालीको जिन्दगी अब यस्तै अन्धकार हो, अब जबसम्म यो सरकार रहन्छ तबसम्म चाहिँ जिन्दगी यस्तै हो भनेर उहाँले एउटा साङ्केतिक आन्दोलन गर्नुभएको थियो। यो भिडियोलाई नेपाली जनताहरूले 5.5 मिलियनले हेरिसकेका छन् 24 घन्टा नपुग्दै, भनेपछि कति सपोर्ट छ रवि लामिछानेको, हैन? कति छ जनता ऊप्रति। र पनि अब के गर्ने, उसलाई चाहिँ माथि आउन दिँदैनन् मान्छेहरूले, अब बिजोग छ उसको, या बिजोग अवस्था छ। त्यस्तै छ नेपालको राजनीति। हेर्नुहोस्, अरूभन्दा पनि मलाई चाहिँ यो 24 घन्टा नपुग्दै मैले हेरिरहेको थिएँ, त्यो एकदम भाइरल भएको भएर मैले कति भाइरल हुने रहेछ भनेर मैले पनि डाउनलोड गरेर हालेको थिएँ र अहिलेसम्म 5.5 मिलियनले हेरिसकेको छ उनको लाइभबाट मात्रै है। भनेपछि अरूले डाउनलोड गरेर हाल्ने मान्छे यताउता त कति छन् कति। जे होस्, हामी जस्तो सानातिना फेसबुक क्रिएटरहरूको लागि त यो एकदम कन्टेन्ट बनेको छ क्या। अहिलेको सरकार भयो, यो आन्दोलन जुलुस, राजा आउने, गणतन्त्र राजतन्त्र यस्तै छ। अब कन्टेन्ट चाहिँ राम्रो बनेको छ, केही न केही बोल्यो हाल्यो है। तपाईँहरूले पनि फेसबुक चलाउनुहुन्छ भने कन्टेन्ट पाइएकै छ, रेकर्ड गरेर हाल्नुहोस् मैले जस्तै गरेर। धन्यवाद। केही सरसल्लाह चाहिन्छ भने यसो सोध्नु होला, ममा कुनै यस्तो कमी कमजोरी छ भने पनि बताउनु होला, यसरी बना भिडियो उसरी बना भनेर भन्नु होला। हामी चाहिँ मिलिजुली अगाडि बढ्नुपर्छ, त्यही भन्न चाहन्छु। भिडियोलाई चाहिँ लाइक गरेर जानु होला। धन्यवाद। कता हिँडेको बिजुली मारेर कुलमानलाई फालेर। हुन त साथीहरू, यो गीत दुर्गेश थापाको गीत हो, एकदम चर्चाको चुलीमा चुमेको गीत हो। तर आज आम सर्वसाधारण जनतालाई नारा लाउनमा यो ठेको काम लागेको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएपछि आज सर्वसाधारण मान्छेहरू रोडमा उत्रिएका छन्। बिजोग छ आज हरेक गल्ली गल्ली, नेपालको गल्ली गल्लीमा नारा जुलुस लागेका छन् कुलमानलाई किन हटाएको भन्ने विरोधमा। साथीहरू, हुन त सरकारले जे गरेको छ ठ्याट्ट हेर्दाखेरि अलि नराम्रो नै गरे जस्तो चाहिँ सबैलाई लागेको छ। ल, नराम्रो काम पनि गरेको छ। किन भन्दाखेरि कुलमान घिसिङ भनेको एउटा नेपाललाई बिजुलीमा एउटा बलिदान दिएका मान्छे हुन्, उज्यालो छाएका मान्छे हुन्, 18 घन्टा लोड सेडिङलाई अन्त्य गरेका मान्छे हुन्। उनलाई सितिमिति यसरी अपमान गरेर नहटाउन पर्ने हो भन्ने कुरो सबैलाई लागेको छ र हामीलाई पनि त्यही लागेको छ। र जनता त्यही भएर नै आज रोडमा निस्किएका छन्, नारा जुलुस बिजोग छ ठाउँ ठाउँमा। अनि चितवनको एक विद्युत प्राधिकरणको अफिसको बाहिर डिजिटल डिस्प्लेमै के लागेछ भने अब फलानु फलानु मुर्दाबाद देश छोड के के भनेर लागेछ, नाम त नभनौँ होइन, अब तपाईँले बुझिहाल्नुभयो, भाइरल भएको कुरा यो। यो कुराले पनि चाहिँ धेरै चर्चा पाएको छ र यो कुरालाई जो अपशब्द लेखेर जो डिस्प्लेमा लेखेपछि यो झडप पनि भयो भन्ने खालको खबर हामीले सुन्नमा आएको छ। बाँकी कुरा विस्तृत कुराहरू जानकारी नभइकन हामी जस्तो सर्वसाधारण मान्छेले बोल्न चाहिँ हुँदैन होइन। र जे होस्, यो जनताको नारा जुलुस चाहिँ जायज छ है। नारा जुलुस लाउनु भनेको त खासै राम्रो होइन, त्यही पनि नारा जुलुस जायज छ, म त्यही भन्न चाहन्छु। उता फेरि प्रधानमन्त्रीज्यू चाहिँ यता जनताहरू जे जसुकै भए पनि मजाले आज म र मेरो सानो बुवा भन्ने एउटा किताब रिलिज भएर रहेछ, गिरिजाप्रसाद कोइरालाको सम्झनामा के जाति के जाति भनेर न्युज पढेको थिएँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले आफै हाल्नुभएको थियो, स्टार्टमा लेखेर हाल्नुभएको थियो, मैले पढेको। उता फेरि प्रधानमन्त्री आरामसँग दुनियाँ जेसुकै गरौँ है, नारा जुलुस मतलब छैन, टक्क समारोह मनाएर बस्नुभएको रहेछ, आनन्द छ। ठिकै छ, यस्तै छ नेपालको हालत होइन। साथीहरू बनिरहौँ, न्युजहरू पढिरहौँ है।
आइरहेको छ। यस्तै छ। अब विदेशमा भएको भएर होला देशको पिर लाग्छ अनि न्युजहरू पढ्ने मन लाग्छ अनि यसो भिडियो सिडियो बनाएको छु। कस्तो लाग्छ यो विषयमा तपाईँले आफ्नो राय कमेन्टमा लेख्नु होला साथीहरू, त्यही भन्न चाहन्छु। धन्यवाद।